हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि आज न्यू डे न्यू भ्लगका साथ म चाहिँ आइसकेको छु। आज चाहिँ मैले फेरि यहाँ चौरीबाट भ्लग स्टार्ट गरेको। मेरो बाबुहरूलाई लिएर आएको छु नि त म चाहिँ। अनि मेरो बेबी चाहिँ एकदम इन्जोय गरिरहेको छ क्या, म देखाउँछु तपाईँहरूलाई है। ए ल ल, यस्तो दामी मौसम भइरहेको छ यहाँको चाहिँ होइन। अनि हामी चाहिँ आएको आधी घन्टा जति भइसक्यो, तर मैले भिडियो चाहिँ लिएको थिइनँ। अनि मेरो बेबीलाई देखेर चाहिँ मैले आफूलाई रोक्नै सकिनँ क्या, उसको पनि अब मेमोरीहरू हुन्छ नि त यस्तो खेलेकोहरू भनेर मैले चाहिँ भ्लग स्टार्ट गरिहालेँ होइन। कोही साथीहरू नयाँ जोडिनु भएको छ भने चाहिँ मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अनि त्यहाँभित्रको भिडियोहरू मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्दै म चाहिँ मेरो बेबीले के गर्दैछ त भनेर देखाउँछु साथीहरू। हेलो नाजाम, के गर्नु भएको रे नाजामले? नाजामलाई चाहिँ असार लागिरहेको छ यहाँ है, यस्तो इन्जोय गरिरहेछ अब। अरे वाह, अर्को डन आयो। हजुर के हो यो?
पैसा
कसले दिनुभएको? त्यसरी अरूको पैसा लिनु हुँदैन।
दिएको।
अनि दिए पनि किन दिएको त? के एउटा किन के हो आसपप भनेर चाहिँ फेरि
म आइसपप खानु भने तिनजना आइसपप होइन जुस जस्तै
कतिवटा आउँछ र? कसको पैसा हो?
5को 3वटा।
कसको पैसा हो यो? कसको पैसा हो?
अरे साथ जितेर पाएको।
कसले बोकेको थियो त नि रेसमा जित्ने पैसा?
ऊ डेभिडको दाइले
हो, डेभिडको दादाले दिनुभएको? ए ल ल ल, खाऊ। कहाँ पाउँछ त्यो चाहिँ?
ऊ त आन्टीको पसलमा।
ल गएर आउनु त।
भाइलाई चाहिँ
भाइलाई नि ल्याउन, अनि भाइलाई एउटा देऊ अनि ठुलोले बाँडेर खाऊ।
दुईटा।
तिमी फर्स्ट भएको? म रेसमा फर्स्ट भएको रे मेरो छोरा चाहिँ। हेलो सानो बाबु, हाई भन्नुहोस् त यहाँ, यस्तो गर्नु हाई। खोइ हाई गर्नु भएको? यहाँ हेर्नु त, यहाँ नाम के हो रे तिम्रो? सानो मान्छेको नाम के हो? ए हेर हेर मेरो आज लास्टै बेलो यहाँ। आज चाहिँ चौरीमा एकदमै कम मात्रै मान्छेहरू हुनुहुन्छ, सबैजना गइसक्नु भएको छ। अनि यहाँ चाहिँ यस्तो दामी हरियाली भइरहेको छ आजभोलि। हेर न मामा, कतिन्जेल खेल्ने हो मेरो छोरो? यतातिर चाहिँ सब धान रोपेर एकदमै हरियो भइसकेको छ। यहाँ चाहिँ भर्खर रोप्नु भएको रहेछ। यहाँनिर चाहिँ नि साथीहरू, यो धान अब हिजोतिर रोप्नु भएको होला, अब यो एक दुई दिनमा हेर्नुपर्छ है। यो धान एकदमै हरियो भइहाल्छ कि। उयो पनि 1 विक पनि भएको छैन त्यो धान रोपेको। यति छिटो गावा फेरिन्छ, हाम्रो त त्यस्तो हुँदैन थियो। हामी त गाउँमा धानहरू रोप्दाखेरि नि साथीहरू, हाम्रो चाहिँ 15-20 दिन लाग्छ कि गावा फेरिनुको लागि। तर यहाँनिर चाहिँ यो धान रोप्दैखेरि यति धेरै युरिया मलहरू लगाइदिनुहुन्छ क्या, मतलब त्यो धान रोप्नुभन्दा अगाडि नै यसरी छरिदिनुहुन्छ क्या, यति बोङ बोङ एक एक मुठी यति यति हालिदिनुहुन्छ नि त। अनि यहाँ चाहिँ गावा पनि 1 विक पनि लाग्दैन कि गावा फेरिनको लागि। गावा मतलब त्यो रोपेपछि सर्छ नि, त्यस्तो भन्नु खोजेको हो मैले चाहिँ होइन। अब छुट्टै छुट्टै कता कता के के भन्नुहुन्छ होला है। आज चाहिँ मैले यत्तिकै ऱ्यान्डम भ्लग स्टार्ट गरिरहेको छु। हाई भन न आमामा, हाई। उहाँ तिम्रो नाम के छ अरे?
दादा हजुर छप्री ग्याङ गन्डा बिटोन्ने
नाम के छ? के मजाले भन न त, सब्सक्राइब गर्नुहुन्छ नि त मेरो साथीहरूले।
अलिक
यहाँ यतापट्टि उज्यालो आउँछ ल। ए तिमी मभन्दा ठुलो भइसक्यो, जति सानो थियो।
जसलाई हेर्न
मम्मा जलायो नि तिम्रो पनि। के छ अरे युट्युबको नाम?
छप्री ग्याङ गन्डा पिटोन्ने छ।
छप्री ग्याङ के?
अलिकति पहिला राख्यो क्या, सर्च गर्दा नआउने भएर जे पत्तै राख्दा क्या।
अनि झन् सर्च गर्दा आउने नामै राख्नुपर्छ नि त, अनि त्यो झन् कसरी भेटाउनु त म? अनि
छप्री ग्याङ गन्डा बिटोन्डेको सर्च गर्नु आइहाल्छ।
यो नामै याद गर्न आन्टीलाई त गाह्रो भइसक्यो। कसको छ? तिम्रो पनि छ, बाबुको पनि छ?
अनि तर मेरो पनि भिडियो आउनु पऱ्यो है।
आउँछ हौ, यो त जान्छ भ्लगमा मेरो सानो भ्लग।
अब आमा भाइरल
अनिता तुम्सावा, अनिता तुम्सावा मेरो नाम।
हाम्रो
मेरो नाम पनि गाह्रो छ।
तपाईँको छोरा हेर्नु त पछाडि
मैले त्यही भएर मैले उसलाई उ गरेको क्या भ्लग।
ब्याकग्राउन्ड गरिदिनु त,
मलाई यसरी बनाउन आउँदैन नि त, यसरी मात्रै हो क्या अगाडिमा, मलाई बोक्नै आउँदैन यस्तो क्या।
यसरी गर्नु न, यसरी अगाडिको क्यामेरा भयो, यस्तो यस्तो ब्याक गरेर यसरी पो गर्ने।
ब्याक क्यामेरा चाहिँ, ब्याक क्यामेरा राम्रो छैन मेरो, अगाडि मात्रै राम्रो छ, ब्याकको छैन।
राम्रो आउनु रहेछ त क्यामेरा तपाईँको।
हाम्रो सधैँ चौरीमा खेल्ने मेरो पार्टनरहरू आजकल चाहिँ हाम्रो भलिबल छैन होइन।
आज चाहिँ भलिबल र फुटबल खेलिरहेको छु, भलिबल र फुटबल।
हेलो, हो ल, नेक्स्ट टाइम अब भलिबल आएपछि चाहिँ फेरि खेल्नुपर्छ है हामी।
बास्केटबल हो।
ल ल, छप्री ग्याङ के के रे युट्युब च्यानल पनि ऊ भाइको चाहिँ अब कसरी भेटेर सब्सक्राइब गर्ने हो थाहा छैन।
हुन्छ। अलिक गाह्रो छ।
ल हामी चाहिँ एभ्रिडे भेटिरहेको हुन्छौँ, हाम्रो ग्याङहरू हो नि त फेरि साथीहरू। त्यो छ मेरो छोराले चाहिँ आज के के गर्छ कुनि। नाजु धानको बिउ ल्याइदेऊ तिमीलाई, धानको बिउ धान रोप्छौ? मामा बिरामी भयो भने के गर्नु होला नि, खेल्नु त दिइहालेँ, उल्टो टेन्सन हुन्छ फेरि। टेन्सन हुन्छ नि नाजा। हजुर के हो खै तिम्रो आँखामा, तिम्रो आँखा पनि ऊ भइरहेको छ, घमौरा पनि आइरहेछ।
छप्ला भेटाइ भन न।
हजुर यो भोलि आउँछ, भोलि 10 बजे।
ए हुँदैन।
अनिता तुमसावा,
अनिता
TUMSANW, भोलि आउँछ, भोलि
कहिले आउँछ यो? कति बजे?
यसको अनुहार देखाइदिनु ए, यसलाई भाइरल हुन मन लाग्यो।
10। नाम के हो बाबुको चाहिँ?
म भएर नि भाइरल हुन्छ है आन्टी भिडियो चाहिँ।
हो ल
मेरो नाम रिनाज होइन नि, मेरो नाम त अनुप।
सबैलाई हालेर भाइरल बनाइदिनु, मलाई भाइरल बनाउन त पहिला।
अनुप।
मेरो यहाँ बाबुहरूले पनि के के भन्छ भन्छ हौ। हजुर कसको टिकटक हो तिम्रो? ल ल ल ल ऊ बाबुको टिकटक आइडी पनि छ अरे साथीहरू।
मिस्टर उज्जवल डट MR dot Ujjwal
ल म चाहिँ भरे खोजेर तिमीलाई फलो गर्छु ल।
हुन्छ।
फर्स्ट टाइम म कसैलाई फलो गर्दैछु है, म फलो गर्दिनँ नि कसैलाई, अनि फलो ब्याक पनि जाँदैन मेरोबाट। तिमीलाई चाहिँ सपोर्ट गर्छु ल।
MR अनि डट अनि उज्जवल UJJWA हजुर।
ल उज्जवल होइन त? ल एकजना उज्जवल त मेरोमा नै आउनुहुन्छ हौ लाइभमा, युट्युब लाइभमा। तर उज्जवल मेरो लाइभमा आउँदैनौ त बाबु कहिले पनि, युट्युब लाइभमा क्या
टिकटक लाइभ युट्युब लाइभमा त आइरहेको छु त
के छ नाम?
उज्जवल परियार।
म बोल्छु तिमीसँग, म कुरा गरिरहेको छु त।
हजुर हेलो आन्टी भनेर भन्छु तपाईँ, अनि हजुर हजुर भन्नुहुन्छ।
ए
हो र? ए मैले कस्तो याद, आमा यो के ल्याएको यति चिसो?
हामी त समाउँछ क्या,
आमा यति चिसो छ अनि कसरी खानु त, बिरामी हुन्छौ नि।
हामी त जहिले खान्छ।
अनि यति चिसो ओ हसनलाई पनि देऊ,
हजुरलाई त तिनवटा मजा आएको
बाँडेर खाने। कसले रेस जितेको रे? उसलाई पनि देऊ, सधैँ उसले तिमीलाई दिन्छ त। यति चिसो ल्याएको छ, ऊ सानो बाबुलाई पनि देऊ त डेभिड तिमी। यता यता होइन, ऊ बाबुलाई, नाजमको त यहाँ छ। यस्तो चिसो छ। ए नाजमको घमौरामा चाहिँ लगाइदिनुपर्छ कि। अब मेरो नाजु छोरालाई घर लगेर नुहाइदिनुपर्छ। यहाँ हेर्नु न यस्तो भइरहेको छ मेरो छोरा चाहिँ। हजुर अब घर जाउँ ल, जाउँ न। आमामामा ठन्डा ठन्डा, बहुत ठन्डा है जी। Welcome जी आप लोगों को। यति धेरै मस्ती, यति धेरै मस्ती गर्नुपर्ने। बाबुको घर कहाँ हो नि? सानो मान्छेको घर कता हो? घर कता नि? कहाँबाट आउनु भएको? उता। घर कता? घर भन्नु त, घर कहाँ हो? मौसम देखो, मौसम मौसम मौसम। जाने हेर आमामामा, यहाँ हेर त मलाई। छी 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 छी, सिगान हेर, छ्या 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 छ्या, फेरि तान्यो। खै तिम्रो आँखामा पनि आछि, मलाई नगराइ खान्छ। लु जाउँ, लु जाउँ बेबी, अब चप्पल लगाउ ल। नुहाइ नुहाइ पनि गर। आची ले मलाई पनि डोलिदिइहाल्यो यार। ए तिमी त चप्पल लगाउ सानो। बाई बाई सानो मान्छे। यसको चप्पल चाहिँ यहाँ खोलेको छ। ल साथीहरू हामी चाहिँ अब घरतिर। आमामामा
आउँछ अरे, भाइ आउँछ अरे।
यहाँ कहाँ नुहाउनु मिल्छ अहिले, भरे खटिरा आउँछ, त्यत्तिकै त एलर्जी भइरहेछ।
खुट्टा खुट्टा
ल हुन्छ, ल चप्पल लौ सानो, फुल इन्जोय।
अझै हिलो, अझै अझै हिलोमा गयो, अझै हिलो। सफा भयो।
लु भयो नाजु, लु चप्पल लौ न जाउँ
हामी जाने,
अब घर जाने। ल भयो, नुहाउनु पर्छ नि त नाजमले। सानो म गएँ है, अब बाई गरौँ।
अनि बेलुका
लु जाउँ ल, म गएँ है, लु बाई बाई नाजम सिवान।
हामी।
ल साथीहरू अब हामी चाहिँ घरतिर लागेको। मेरो छोरा धेरै हिलो खेल्यो नि त, अब उसलाई चाहिँ घर लगेर नुहाइदिनुपर्छ मैले। आज चाहिँ सोच्दै नसोचिकन मैले भ्लग स्टार्ट गरिदिएको थियो, हुँदो रहेछ कहिलेकाहीँ यस्तो ऱ्यान्डम भ्लग पनि लिनु। यहाँ चाहिँ फुल भेटेँ मैले साथीहरू। मलाई चाहिँ फुलहरू देखेको यस्तो टिपेर यस्तो यस्तो गर्नु मन लाग्छ जहिले पनि होइन, देखिरहनु भएको हुन्छ होला। जहाँ पनि जान्छु नि अनि यसो केही हाँगाबिगाहरू देख्यो भने चाहिँ अनि टक्क चुड्ने, अनि त्यस पछाडि यस्तो गऱ्यो यस्तो गऱ्यो नक्कल पार्नु मन लाग्छ कि है। अनि यहाँ पनि चुडाइहालेँ मैले। अब ऊ यहाँ पनि एउटा दामीवाला फुल छ, म तपाईँहरूलाई देखाउँछु होइन। अनि यहाँनिर चाहिँ पुदिनाहरू यति धेरै उम्रिरहेको छ कि अब खाने मान्छे कोही नभएर होला है, सबै उ छ। मैले चाहिँ अस्ति नै यहाँनिरको राम्रो चाहिँ लिएर जानु पऱ्यो भनेर सोचिरहेको थिएँ, भएन, बिर्सेछु। अहिले त सबै सानो सानो मात्रै रहेछ। नाजु नाजु ल म यहाँको फुल टिप्छु ल साथीहरू। यहाँ देख्नु, यहाँ चाहिँ देखे जस्तो हुन्न जीवन फुल, यस्तरी लाउनुपर्छ फुल, देख्नुभयो नि। हाई गाइस, यो धान यस्तो राम्रो भएको छ नि, यहाँ घुम्न आउनु चाहिँ एकदमै मजा आउँछ क्या, जस एकदम पिसफुल ठाउँ छ, हामीलाई चाहिँ मजा आउँछ साथीहरू। होइन न, चप्पलै नलाई हिँड्दैछ क्या मेरो छोरा चाहिँ, चप्पलै नलाई। मलाई देखेर मान्छेहरू पनि हाँस्छ होला, कत्रो फुल लाएर हिँडेको यो मान्छेले भनेर है। तर राम्रो देख्दो रहेछ त आमामा। फुलकुमारी, अनिता फुलकुमारी, मेरो नाम फुलकुमारी राखिदिनु ल अबदेखि साथीहरू। यता चाहिँ कस्तो उज्यालो आउने कि, त्यसरी के के फाल्नुहुन्न, छि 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 छि, कसको छोरा भन्छन् होला नि यस्तो मान्छेलाई त। सानो हुनु पनि रमाइलो छ है तर साथीहरू। मैले चाहिँ उनीहरूलाई कहिलेकाहीँ यसरी बिन्दास खेल्नु दिन्छु क्या, यस्तो भयो भने अलिकति हिलो माटोमा पनि खेल्नुपर्छ, रोगसँग लड्ने क्षमता बढ्छ अरे नि त होइन नाजु। यो लगाउनु त बेबी खुट्टामा अहिले सिसाले गोज्छ, तिमीलाई मान्छेले देख्नु भयो भने चाहिँ छक्कै पर्नुहुन्छ होला होइन। हजुर यहाँ चाहिँ ढल
के हो साथीको नाम?
खुसी खुसी हुन्छ नि त, के गर्नु, छोडिदिनु पऱ्यो नि।
ए साथी क्यान्डी
कुन स्कुलमा पढ्नुहुन्छ बाबु चाहिँ? क्यान्डिडमा? ए होला त्यसो भए।
नर्सरी हो नि, ए त्यही भएर मेरो साथी भने।
हजुर साथी हो तपाईँको? नाम के हो?
हजुरको नाम भनिदिनुहोस् रे।
नाजामलाई आज धान रोप्नु लगाएको। उसलाई क्या होला नि, अनि खेल्छु रे त, ल खेल न त भनेर छोडिदिएको। पाक्यो खाना तरकारी टिप्नु बा? ए साथीको आज मोज छ। हेर्नु न, म चाहिँ घर पुग्नु लाग्यो साथीहरू, घर पुग्नु लाग्यो। हेलो नाजाम, नाजु खोइ कता खोइ? कराउनु छ हामीलाई। नो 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 नो, यस्तो ब्याड हेबिट, गाली खाइन्छ है सानो, गाली खाइन्छ है। म त फेरि होइन नि, म होइन नि होइन साथीहरू। एकदम नुहाउनु लागेको छ है साथीहरू। साथीहरू मैले चाहिँ नाजामलाई नुहाइसकेँ अनि रात पो परिहाल्यो एकैछिन, सोर्नु पऱ्यो नि अब, हिल्लै भइहाल्छ। बाहिरै नुहाइदिएको क्या, हिल्लो धेरै थियो नि त बाथरुममा नलगेको क्या। देख्न सक्नुहुन्छ यहाँ, यो चाहिँ कसको खुट्टाको छाप होला कि हेर्नु न साथीहरू। नाजाम भन्ने मान्छे चाहिँ यहाँ नुहाइसके है साथीहरू। खै त एकछिन यहाँ म सफा यहाँ पुसी पुसी गरिदिन्छु। बत्ती नै गइदिएको साथीहरू, यहाँ त कति बत्ती जान्छ अचेल त। सालो कि ठालोलाई लिएर आएको रे, बत्ती मात्रै गएको गइ गर्छ है, गाह्रो छ। खै न बेबी एकछिन खानाहरू पनि बनाउनु पनि झपक्कै रात परिसक्यो, के गर्नु हौ साने आज त हामी त। यहाँ हाई भन्नु न मेरो भ्लगमा, खै हाई। नाजाम त कति नटी कसको छोरा होला नि। उसको चाहिँ यहाँ आज चाहिँ मैले औषधि लिएर आएको छु है साथीहरू, अघि बिहानै देखाएँ मेडिकलमा, अनि घमौरा नै यस्तो भएको रे भन्नुहुन्छ। अन्त त त्यति धेरै छैन, यहाँनिर चाहिँ उ भयो क्या उसलाई। के भयो अरे नाजाम?
उसलाई चाहिँ सेकेन्ड सेकेन्डमा भोक लाग्छ। खै यहाँ हेरौँ भोक लाग्ने मान्छेको अनुहार। छ्या है, रुमाल रहेछ, केही पनि छैन नि। अब अघि फ्रुट्स ल्याएको छ, उसलाई चाहिँ अनि फ्रुट्स भनेपछि त फेरि मरिजान्छ। सबैलाई एउटा एउटा देउलो बनाना खाऊ सबैजनाले।
Apple banana.
अहिले बनाना मात्रै खाऊ न। फुट्छ छोरी। हो तिम्रो छाता उफ माथि। मेरो छोरालाई चाहिँ धेरै घमौरा आएको भएर मैले यहाँ छाता किनिदिएको छु। ल ल, केहरू तान्यो नि फेरि? अनि यो सामान चाहिँ किन तानेको? ए भगवान। साथीहरू मैले चाहिँ यहाँ मसला ल्याएर राखेको थिएँ। मेरो यहाँ चाहिँ लुगा धुने साबुन हो। मेरो मसलाहरू सकिरहेको थियो क्या, अनि यहाँ मिक्स गर्नुपर्ने छ। यहाँ चाहिँ के के छ, यो ज्वानो भइहाल्यो, धनियाँ अनि जिरा, मेथी, अनि त्यस पछाडि बेसार। बेसार चाहिँ सबैभन्दा कम युज हुने, मतलब कम छिटो ढिलो सकिने चिज रहेछ क्या यतिमा। यो चाहिँ अब म मिसाएर मसला बनाउँछु साथीहरू, पड्काउने। मैले चाहिँ यो बट्टामा सधैँ युज गर्ने चाहिँ राखिसकेँ होइन। अनि बाँकी उब्रेकोहरू चाहिँ सबै मैले यो छोटो छोटो यसमा धनियाँ राखेको छु, यसमा पनि धनियाँ नै, यसमा चाहिँ ज्वानो, यो चाहिँ जिरा, यो चाहिँ मेथी है त उब्रेको ल। यो चाहिँ सबै कफीको बट्टाहरू हो। मेरो हस्बेन्ड चाहिँ कफी लभर हुनुहुन्छ नि त, अनि सबै उहाँले खानुभएको। अझै कति ठुल्ठुलो बट्टाहरू थियो, सबै कता कता छन्। यहाँ चाहिँ मैले खाना बसाइरहेको छु, खाना र दाल। बत्ती छैन, अँधेरी रात छ। अनि यहाँ चाहिँ यो पनि बट्टामा हाल्ने बेला भएको छ। चाहिँ मेरो बेबीहरूको कम्प्लान। के खाँदैछौ हौ तिमी? नाजमलाई चाहिँ भोक लागेर यहाँ एप्पल खाँदैछ। फ्रुट्स लभर हो नि, एक दुई दिन खाएन भने है फ्रुट्स खानुपर्छ के। फ्रुट्स के खानु खाने रे नाजमले? के फ्रुट्सले के हुन्छ रे? के के हुन्छ ओ यहाँ गएर देखाउनु त, खै के के हुन्छ देखाउनु त। बत्ती नै आएन है साथीहरू, हाम्रो त कति घन्टा भइसक्यो। यहाँ चाहिँ नि मेरो छोराको प्रोजेक्ट वर्कको लागि हामीले यो अघि मैले प्रिन्ट गराएर ल्याएको डेली युज थिङ्स, दैनिक प्रयोग हुने सामानहरू यहाँ देख्न सक्नुहुन्छ। साबुन, toothbrush, shampoo, towel, mirror, vacuum, dustbin, dustpan, broom, iron, nail cutter.
Dustbin खायो,
Dustbin होइन, डस्टप्यान रे, डस्टप्यान,
डस्टबिन खायो।
डस्टबिन छैन। तपाईँहरूलाई एउटा कुरा देखाउँछु म, मेरो हातको ल। तपाईँहरूको हातमा यस्तोमा 4 लाइन छ, बुढी औँठामा 1 2 3, मेरो चाहिँ 4 लाइन छ कि। को कसकोमा यस्तो हुन्छ भन्नु होला है।
1 2 3 4। मम्मी साको पनि छैन।
हजुर खै तिम्रो हेरौँ, तिम्रो दुईवटा होला नि, यसको चाहिँ 3टा हुनु लागेको रहेछ।
1।
खै देखिएन त।
मेरो
तिम्रो त दुईवटा, मेरो चाहिँ 4टा छ कि।
है मेरो चाहिँ।
हाम्रो चाहिँ खाना पनि पाकिसक्यो, बत्ती पनि आयो, माम पनि पाक्यो। ल खाऊ माम, नखाऊ त्यसो भए। ल ल साथीहरू, मैले चाहिँ नानीहरूलाई खाना दिएँ। अब म चाहिँ फ्रेस हुनु परेको, लास्टै उ भइरहेको छ, नुहाउनु मन लागिरहेको छ। मतलब कपाल चाहिँ नुहाउँदिनँ होला, कपाल पनि धेरै नुहायो भने एकदमै ड्राई हुँदो रहेछ। अनि म हिजो मात्रै नुहाएको हो नि त कपाल चाहिँ, कपाल जिउ नै नुहाएको थिएँ, तर आज पनि मलाई कस्तो सकसक भएको भएर अब नुहाउन लागिरहेको छु। कपाल चाहिँ नुहाउँदिनँ, ठ्याक्क जिउ मात्रै पखालेर आउँछु। अहिले भेटौँ है त साथीहरू। हेलो साथीहरू, म चाहिँ नुहाएर पनि निक्लेर अनि त्यो के भन्छ एकचोटि सुतेर उठेर यहाँ मेरो भ्लग एन्डिङ गर्नु लागेको होइन। यहाँ चाहिँ बत्ती गएको गएकै गऱ्यो नि त, अनि त्यस पछाडि यत्तिकै ढल्किरहेको थियो, म चाहिँ सुतेछु क्या। अनि त्यही भएर मेरो यहाँ बाबुहरू चाहिँ भइरहेको छन् है। ल ल साथीहरू, मेरो भ्लग पनि एन्डिङ गर्नु पऱ्यो क्या। तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो भनिदिनु होला। अब नेक्स्ट भिडियोमा भेट्ने, बाई बाई साथीहरू।